प्रभावित व्यक्तिले मर्यो भने उसलाई आगो पोल्न पनि कोही पनि नजाने, खाल्टो खनेर गाउँमा गाड्दै यसको आगोमा जो धुवाँ आउँछ त्यो धुवाँले पनि यो गाउँलाई रोगी बनाउँछ। यस्ता यस्ता जो विभेदहरू थियो त्यो विभेद मैले आफू आँखा हेरेर मैले यो होइन, यो कुष्ठ प्रभावितलाई पोल्नुपर्छ, अब त्यस्तो केही पनि छैन, यसको धुवाँमा केही छैन, यसको रगतमा केही छैन, त्यस्ता साथीलाई पनि पोलेको, गाउँलाई सहभागी गराएको, सँगै अब भोज खुवाउन लगाएको, पार्टी मिटिङमा पनि अब हाम्रा मुखियाज्यूहरू, वार्ड अध्यक्ष, मेयरहरू बोलाउन थाल्नुहुन्छ। अब अलि धेरै त्यो राम्रो भयो।
एक कान दुई कान मैदान गर्दै गर्दाखेरि मेरो शरीरमा भएका यी लक्षणहरू गाउँ छरछिमेकीले थाहा पाए र देख्न थाले र उनीहरूले भन्न थाले यसलाई त एउटा नराम्रो रोग लागेछ, यो त सरुवा रोग हो, यो कोढ रोग हो, यो निको हुँदैन, यसलाई त गाउँबाट छुट्टै राख्नुपर्छ, किनकि यसले सँगै गएर पँधेरामा पानी भर्यो, कपडा धोयो भने यो अरूलाई सोर्न सक्छ भन्ने त्यस्ता कुराहरू मेरो गाउँ ठाउँमा छिमेकमा आउन थाल्यो। र अनि मलाई माया गर्ने कोही मान्छेले चाहिँ यो कुरा सुनेपछि चाहिँ उहाँले चाहिँ यो हरियो खर्क अस्पतालको बारेमा, पोखरा हरियो खर्क अस्पतालको बारेमा थाहा पाउनु भएको रहेछ, ल यो रोग त्यहाँ चाहिँ उपचार हुन्छ भनेर चाहिँ मलाई चाहिँ मेरो दाईहरूलाई चाहिँ यो खबर भएपछि म चाहिँ हरियो खर्क अस्पतालमा यो कुष्ठरोगको उपचार गर्न पहिलो पटक गएको थिएँ।
32 वर्ष अगाडिको कुरो सम्झना आउँछ मलाई। जब मलाई कुष्ठ रोग सुरु भयो 13 वर्षको उमेरमा, त्यो बेलामा सिर्फ त्यो ड्याप्सन भन्ने औषधि दिने, अब 6 महिनाको पनि दिने, 5 महिनाको पनि दिने चलन थियो। घर लग्यो, कहिले खाने कहिले नखाने गर्दा, त्यस्तै गर्दाखेरि अब यो ज्ञान पाइएन, नपाएको कारणले औषधि पाइहाल्यो, अब निको हुन्छ भन्ने त्यो औषधिमा मात्रै विश्वास गर्यो। मेरो हातखुट्टा लाटो छ, यो हातखुट्टा बचाउनु पर्छ भन्ने त्यो ज्ञान नभएको कारणले आज अङ्गभङ्ग भएर बस्न पर्यो।
नमस्कार, मेरो नाम प्रमोद कुमार झा हो। महोत्तरी जिल्ला गौशाला नगरपालिका वार्ड नम्बर 2 मा मेरो घर छ। मलाई 2065 सालमा कुष्ठरोग लाग्यो। यो जानकारी मलाई थिएन। मेरो श्रीमतीजीले मलाई जानकारी दिनुभयो कि तपाईँलाई लालगढ, त्यहाँ प्याक पर्ने अस्पताल छ लालगढ, लालगढमा तपाईँलाई चेक गराउनुपर्छ। अनि मैले ए यो केही पनि होइन, काँटासाटा काँडा चुभेको होला भनेर भने। उहाँले भन्नुभयो होइन, चेक गराउनुपर्छ। अनि लालगढ अस्पतालमा जाँदाखेरि चेक गराउँदाखेरि तपाईँलाई कुष्ठरोग लागेछ, यो किरण म्याडम हुनुहुन्छ, उहाँले मलाई काउन्सिलिङ गर्दाखेरि भन्नुभयो कि तपाईँलाई कुष्ठरोग लागेछ, 24 महिना नित्य नियमित औषधि खानुपर्छ, निको भइहाल्नुहुन्छ।
लक्षण चाहिँ के देखिएको थियो तपाईँको सुरुमा?
ए यो खुट्टामा तल पाइतालामा एउटा माछाको चोइटा जस्तो, बोक्रा जस्तो दाग थियो।
अनि यो कुष्ठरोग हो भन्ने चाहिँ कसरी पत्ता लाग्यो त तपाईँलाई?
यो यहाँबाट उहाँले लिनुभयो, कानबाट रगत निकाल्नुभयो, यहाँबाट रगत निकाल्नुभयो, 4-5 ठाउँबाट रगत निकाल्नुभयो। जुन ठाउँहरू सुन्नु छ, अहिले पनि छ, अहिले पनि यसलाई जति थिच्दा पनि थाहा हुँदैन। त्यो
तपाईँलाई कुष्ठरोग लागेको भन्ने चाहिँ तपाईँको घर परिवारमा मात्रै थाहा थियो कि गाउँ समाजमा पनि तपाईँलाई थाहा थियो?
त्यति बेला मलाई पनि थाहा थिएन। मेरो श्रीमती जी उहाँले त्यो स्वयंसेविकाको हिसाबले गाउँमा चेक जाँच गर्नुभएको थियो, उहाँलाई अनुभव थियो यो कुरा मात्रै। अनि उहाँले एक दिन मलाई हेर्नुभयो खुट्टा, अनि उहाँले भन्नुभयो कि तपाईँले चेक गराउनुपर्छ। पहिला मलाई थाहा थिएन, पछि थाहा भयो। किरण म्याडमले कन्फर्म गर्नुभयो, श्रीमतीजीले शङ्का गर्नुभयो। अनि अस्पतालमा चेक जाँच हुँदाखेरि किरण म्याडमले त्यो फाइल लिएर उहाँ गएँ काउन्सिलिङ विभागमा। अनि किरण म्याडमले भन्नुभयो तपाईँलाई कुष्ठरोग लागेछ। अनि मलाई रिङ्गेटा जस्तो लाग्यो, फेन्ट भएँ, लडेँ। अनि उहाँले दुईवटा स्टाफले बोलाएर ल्याउनु भयो, आँखामा पानी हाल्नुभयो, अनि फेरि उठाएर बसाएर अनि उहाँले मलाई अब के गरी राम्रो हुन्छ, 24वटा पत्ता नित्य नियमित खानुपर्छ, निको भइहाल्नुहुन्छ। पछि मलाई थाहा भयो।
त्यहाँ तपाईँको यो कुष्ठरोग लागेको व्यक्तिलाई हेर्ने नजर कस्तो छ समाजमा, घरमा, परिवारमा?
पहिलादेखि अहिले धेरै परिवर्तन भएको छ।
पहिला कस्तो थियो?
पहिला त कुष्ठरोग सुनेपछि मान्छे भाग्ने, सँगै नबस्ने, एक लाइनमा भोज पनि नखाने, हैन। कुष्ठ प्रभावित व्यक्तिले मर्यो भने उसलाई आगो पोल्न पनि कोही पनि नजाने, खाल्टो खनेर गाउँमा गाड्दै यसको आगोमा जो धुवाँ आउँछ त्यो धुवाँले पनि यो गाउँलाई रोगी बनाउँछ। यस्ता यस्ता जो विभेदहरू थियो त्यो विभेद मैले आफू आँखा हेरेर मैले यो होइन, यो कुष्ठ प्रभावितलाई पोल्नुपर्छ, अब त्यस्तो केही पनि छैन, यसको धुवाँमा केही छैन, यसको रगतमा केही छैन, त्यस्ता साथीलाई पनि पोलेको, गाउँलाई सहभागी गराएको, सँगै अब भोज खुवाउन लगाएको, पार्टी मिटिङमा पनि अब हाम्रा मुखियाज्यूहरू, वार्ड अध्यक्ष, मेयरहरू बोलाउन थाल्नुहुन्छ। अब अलि धेरै त्यो राम्रो भयो।
नमस्ते सबैजनालाई, मेरो नाम शङ्कर पन्थ हो। म एउटा कुष्ठ प्रभावित व्यक्ति हो। मलाई करिब 12 वर्ष हुँदाखेरि यो कुष्ठरोग लागेको हो र मेरो स्थायी घर चाहिँ तनहुँ जिल्ला पोखरी भन्ज्याङ नगरपालिका पोखरी भन्ज्याङ वडा नम्बर 13 गुदी फच्याङ भन्ने ठाउँमा पर्छ। र म अहिले यो एसोसिएसन फर आइडिया नेपाल प्रदेश नम्बर 4 को अध्यक्षको रूपमा स्वयंसेवकको रूपमा कार्य गरिरहेको छु।
तपाईँलाई कुष्ठरोग कति वर्ष, 12 वर्षको उमेरमा लागेको?
हजुर, मलाई यो कुष्ठरोग करिब म 12 अथवा 11-12 को उमेर हुँदाखेरि मेरो शरीरमा कुष्ठरोगका छालाहरू, कुष्ठरोगका यो लक्षणहरू देखियो, जस्तै हात खुट्टाहरू चाहिँ लाटो हुने, शरीरमा दागहरू देखिने, अनि चाहिँ छुँदा नथाहा पाउने, आगो ताप्दाखेरि पनि पोलेर फोका उठ्दाखेरि पनि त्यो चाहिँ थाहा नहुने, त्यस्तो लक्षणहरू सुरुमा देखिया परेको थियो मेरो शरीरमा।
अनि कहाँ जानुभयो त्यसपछि?
त्यसपछि केही वर्षहरू चाहिँ म घरैमा परिवारमै बसेँ, यो रोगहरू बोकेर नै मेरो शरीरमा हुँदा हुँदै पनि, किनकि त्यतिखेर मेरो परिवारमा दुईजना दाईहरू मात्रै हुनुहुन्थ्यो। बाबा आमा मैले चाहिँ गुमाइसकेको थिएँ। आमा चाहिँ दोस्रो बिहा गरेर जानुभएको थियो भने बाबा बितिसक्नु भएको थियो र आर्थिक रूपमा म विपन्न परिवारको भएको हुँदा र यसको उपचार कहाँ हुन्छ भनेर थाहा नभएको हुँदाखेरि मैले आफ्नो शरीरमा कुष्ठरोगको त्यो बिमार चाहिँ बोकेर बसिराखेको थिएँ र एक कान दुई कान मैदान गर्दै गर्दाखेरि मेरो शरीरमा भएका यी लक्षणहरू गाउँ छरछिमेकीले थाहा पाए र देख्न थाले र उनीहरूले भन्न थाले यसलाई त एउटा नराम्रो रोग लागेछ, यो त सरुवा रोग हो, यो कोढ रोग हो, यो निको हुँदैन, यसलाई त गाउँबाट छुट्टै राख्नुपर्छ, किनकि यसले सँगै गएर पँधेरामा पानी भर्यो, कपडा धोयो भने अरूलाई सोर्न सक्छ भन्ने त्यस्ता कुराहरू मेरो गाउँ ठाउँमा छिमेकमा आउन थाल्यो। र अनि मलाई माया गर्ने कोही मान्छेले चाहिँ यो कुरा सुनेपछि चाहिँ उहाँले चाहिँ यो हरियो खर्क अस्पतालको बारेमा, पोखरा हरियो खर्क अस्पतालको बारेमा थाहा पाउनु भएको रहेछ, ल यो रोग त्यहाँ चाहिँ उपचार हुन्छ भनेर चाहिँ मलाई चाहिँ मेरो दाईहरूलाई चाहिँ यो खबर भएपछि म चाहिँ हरियो खर्क अस्पतालमा यो कुष्ठरोगको उपचार गर्न पहिलोपटक गएको थिएँ।
अब यो कुष्ठ प्रभावित व्यक्तिहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ त?
अब म कुष्ठ प्रभावित व्यक्तिहरूको लागि के भन्छु भने अहिले नेपाल देशभरि स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीमा कुष्ठरोगको उपचार निःशुल्क छ र कुष्ठरोग एउटा चाहिँ अरू अरू रोग जस्तै एउटा रोग हो र चाहिँ यसको औषधि हुन्छ र यो औषधि खाएपछि निको हुन्छ र हामीले यो औषधि चाहिँ कुष्ठरोगको औषधि नबिराइकन 6 महिना अथवा वर्ष दिन डाक्टरले चाहिँ जति समय त्यो खानुपर्छ भनेर चाहिँ एउटा डायग्नोस गर्नुभएको छ, त्यो अनुसार खायो भने कुष्ठरोग सजिलै निको हुन्छ। यसको लागि चाहिँ के अरे चिन्ता मान्नु पर्दैन। तपाईँहरूले आफ्नो शरीरमा थाहा नपाउने दागहरू अनि चाहिँ झमझमाउने शरीर यस्तो भयो भने कुष्ठरोग हो कि भनेर तपाईँहरू स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीमा गएर जचाएर रोग भएको नभएको तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ र उपचार गर्न सक्नुहुन्छ।
नाम काशीनाथ अर्याल, गाउँ मेरो काभ्रे, काभ्रेको चाहिँ बल्थलीमा पर्छ। म लगभग आनन्दवन अस्पतालमा यो कुष्ठ प्रभावित व्यक्तिहरूको सेवा गरेर बसेको अहिले 32 वर्ष भयो। 32 वर्षको त्यो दौरानमा धेरै कुराहरूको परिवर्तनहरू पनि भए र कतिजनाहरू निको भएर पनि गए, कतिजनाले त्यो बुझ्न पनि सकेनन् होइन। त्यो भएको कारणले मैले विचार गरेर हेर्दाखेरि चाहिँ आनन्दवन हस्पिटल यदि केही गरी यो संस्था खडा नभइदिएको भए जति पनि लेप्रोसी लागेका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू अङ्गभङ्ग भएर धेरैजना चाहिँ आफ्नो अङ्ग गुमाएर त्यो अर्काको आश्रित भएर बाँच्नुपर्ने अवस्था पक्कै पनि आउँथ्यो। र यो अस्पतालले के गर्यो भने औषधि उपचारसहित विशेष गरी त्यो सेल्फ केयर चाहिँ बिरामीहरूलाई सिकाइदिएको कारणले गर्दा उनीहरूले त्यो आफ्नो गर्ने पर्ने कार्यशैली चाहिँ आफ्नो घरमा गएर आफूलाई बचाउनु पर्ने हात खुट्टाको विषयमा पनि हेरविचार गर्ने गरेको कारणले गर्दाखेरि र औषधिको कारणले गर्दा चाहिँ धेरैभन्दा धेरै बिरामीहरू त्यो डिफ्लोमेटिभ हुनबाट बच्न सके, अङ्गभङ्ग हुनबाट। किनभने जो बेलामा त्यो कुराहरू थिएन, यो 30-32 वर्ष अगाडि ती कुराहरू थिएनन् र त्यो कुराहरू नभएको कारणले औषधि फुत्त फालिदिने, त्यो औषधि खायो घर गयो फेरि लापरवाही गर्ने, घाउचोट लाग्ने अनि अङ्गभङ्ग हुने भएको थियो भने अहिले औषधि साथसाथै जनचेतना, ज्ञान गुणका कुरा, आफूलाई बचाउनु पर्ने कुराहरू पनि त्यो अस्पतालका कर्मचारीहरूले दिएको कारणले गर्दाखेरि चाहिँ त्यो अङ्गभङ्ग चाहिँ कम भएको देखियो। तर यो कुष्ठरोग लागेका नयाँ बिरामीहरू चाहिँ त्यो कम भएको अझैसम्म देख्न सकेका छैन, किनभने नयाँ बिरामीहरू पनि अब आउँदैछन्, धेरै आएका छन् अहिले। र बच्चाहरू पनि सानसाना बच्चाहरू पनि लाई पनि त्यस्तो देखेको कारणले गर्दाखेरि यो निर्मूलै भइसकेका चाहिँ होइन। इलिमिनेसन त गभर्मेन्टले गर्यो, तर यो अझै पनि मेरो विचारमा चाहिँ अझै 30-40 वर्ष चाहिँ कुष्ठरोगको क्षेत्रमा काम गर्नै पर्छ। र जबसम्म घर दैलो कार्यक्रम गरेर कुष्ठ प्रभावित व्यक्तिहरू अधिराज्यभरि खोजिँदैन तबसम्म यो कुष्ठरोगको समाधान चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
32 वर्ष अगाडिको कुरा सम्झना आउँछ तपाईँलाई?
32 वर्ष अगाडिको कुरो सम्झना आउँछ मलाई। जब मलाई कुष्ठ रोग सुरु भयो 13 वर्षको उमेरमा, त्यो बेलामा सिर्फ त्यो ड्याप्सन भन्ने औषधि दिने, अब 6 महिनाको पनि दिने, 5 महिनाको पनि दिने चलन थियो। घर लग्यो, कहिले खाने कहिले नखाने गर्दा त्यस्तै गर्दाखेरि अब यो ज्ञान पाइएन, नपाएको कारणले औषधि पाइहाल्यो, अब निको हुन्छ भन्ने त्यो औषधिमा मात्रै विश्वास गर्यो। मेरो हातखुट्टा लाटो छ, यो हातखुट्टा बचाउनु पर्छ भन्ने त्यो ज्ञान नभएको कारणले आज अङ्गभङ्ग भएर बस्न पर्यो।
परिवारले, घर परिवार कसरी चलिरहेको?
घर परिवार त अब यो 32 वर्ष अगाडिको घर परिवार त अलिकति परिवारबाटै अलिकति हेलत्तो पनि भइयो र गाउँ समाजमा पनि त्यति नजिक चाहिँ भइएन होइन, किनभने आफूलाई पनि लाज हुने, अब अरूसित गएर टाँसेर बस्नु पनि आफैलाई सरम लाग्ने, यो केही भनिहाल्छ कि मलाई भन्ने त्यस्तो डर पनि लाग्थ्यो मलाई।
अहिले त त्यस्तो छैन नि।
अहिले छैन, अहिले त के पनि छैन। अहिले त जहाँ पनि सामान्य रूपमा जस्तो अहिले अरू व्यक्तिहरू हुनुहुन्छ गाउँमा दाजुभाइहरू, त्यस्तै सामान्य रूप अहिले कसैले त्यस्तो हेलत्तो पनि आफूले पनि महसुस गरिँदैन, उहाँहरूले पनि त्यस्तो दृष्टिकोणले हेर्नु भएको छैन मलाई।
अब विश्व कुष्ठरोग दिवस आउँदैछ, तपाईँ आइडिया नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त?
विश्व कुष्ठरोग दिवसलाई चाहिँ म यही भन्न चाहन्छु, किनभने दिवसमा मात्रै सीमित गरेर भएन, एउटा चाहिँ यस्तो नारा ल्याइदिनु पर्यो कि हरेक गाविस वार्डमा चाहिँ कुष्ठ रोगको एउटा जनचेतनामूलक तालिम चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूलाई दिन सक्यो भने यो प्रभावकारी हुन्थ्यो भन्ने सन्देश चाहिँ दियो भने अति नै उत्तम हुन्थ्यो जस्तो लाग्छ मलाई।